सम्पूर्ण मण्डली परिवारलाई जय मसीह र अभिवादन गर्न चाहन्छु आजको बिहान। प्रिय मित्रहरू, सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला भन्ने त्यही परमेश्वरमा हामी आशा राखेका छौँ र हामी प्रार्थनाको साथमा तपाईहरूलाई सधैँ याद गरी पनि राखेका छौँ। तपाईँ जहाँ पनि हुनुहुन्छ, देश या विदेश या आफ्नो गाउँ या ठाउँ कहीँ पनि हुनुहुन्छ, परमेश्वरले तपाईँको सुधि राख्नु भएको छ। परमेश्वरले तपाईँलाई नष्ट हुन कहिले पनि दिनुहुने छैन। प्रिय मित्रहरू, ऋतुहरू बदलिएर जान्छन्, समयहरू पनि बदलिएर जान्छ, परिस्थिति पनि बदलिएर जान्छ, जीवनमा सबै कुरो बदलिएर जान्छ। तर परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा रहिरहन्छ, रहिरहन्छ ज्योति बनेर। त्यही वचनले तपाईँ र हामीलाई हरेक दिन जिउन सिकाएको छ। त्यही वचनले तपाईँ र मेरो जीवनमा हरेक दिन हामीलाई अगाडि बढ्न सिकाएको छ। परमेश्वरको महिमा होस् कि त्यो वचनबाट तपाईँ सधैँ अगाडि बढ्न सक्नुभएको होस्। यीशु ख्रीष्टलाई महिमा र यीशु ख्रीष्टलाई प्रशंसा भएको होस् तपाईँ र हाम्रो जीवनबाट। आउनुहोस्, आज हामी बातचित गरौँ तपाईँको आशा, तपाईँले आफ्नो आशा परमप्रभुमा कसरी राख्नु भएको छ, अथवा तपाईँले आशा हराउनु भएको छ या आशा, अथवा तपाईँ धेरै भागदौड गरेर थाकिसक्नु भएको छ, या तपाईँ कुनै पनि कुराबाट आफैलाई यति धेरै समस्यामा पार्नु भएको छ कि, या आफैलाई एक्लो महसुस गर्नुहुन्छ कि, या तपाईँले यसो भन्नुहुन्छ, मेरो जीवनमा कुनै यस्ता आशा रहेनन्, अब मैले के गर्ने, अब म त नष्टै हुन लागे, अब म त के गर्ने भनेर तपाईँले सोच्नु भएको होला। प्रियहरू, त्यो आशा हराएको बेला पनि, त्यो आशा नभएको बेला पनि, हामी एक्लै नष्ट हुन्छौँ कि भन्ने डरको अगाडि पनि परमप्रभु परमेश्वरले आफ्नो सहायक र आफ्नो सहायता र आफ्नो आशा हामीमाथि प्रकट गर्नुहुन्छ। परमेश्वरको स्तुति होस् कि उहाँ कति असल परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई धेरै माया गर्नुहुन्छ। आउनुहोस्, हामी हितोपदेशको पुस्तकलाई अलिकति पढौँ है त। 23 अध्यायको 18 पद मलाई पढ्न मन लाग्यो। निस्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। प्रियहरू, वचनले भन्छ, निस्चय नै भविष्यमा तेरो आशा छ, तेरो आशा व्यर्थ जाने छैन। धेरै मानिसहरूले हिजोआज यस्ता गर्ने गर्छन्, ला मेरो भविष्य के होला, मेरो फ्युचर के होला, मेरो अगाडि के होला, मेरो पछाडि के होला, थुप्रै कुराहरू। आजभन्दा केही समय पहिला म पनि यस्तै व्यक्ति थिएँ। धेरै फ्युचरलाई सोचेर बस्ने व्यक्ति हो म। अगाडि पछाडि केही नदेख्दा विरक्त लाग्दो जिन्दगी जिउने मान्छे हो म। तर प्रियहरू, जब तपाईँको आशा परमप्रभुमा राख्नुहुन्छ नि, जब परमप्रभुमा आफैलाई समर्पण गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। प्रियहरू, परमेश्वरले तपाईँको सुधि लिनुहुन्छ र परमेश्वरले तपाईँको आशालाई चाहिँ नयाँ बनाएर तपाईँको अगाडि परिणत गर्नुहुन्छ। आज म खुसी छु।
थुप्रै यस्ता कुराहरू छन् जो पुरा हुनुपर्नेछ, तर त्यसमा म ढुक्क छु कि परमेश्वरले मेरो आशा अन्तमा पुरा गर्नुहुनेछ। धेरैचोटि तपाईँ र मेरो जीवनमा कलेश आउँदै गर्दा, तपाईँ र मेरो जीवनमा समस्या आउँदै गर्दा हामीलाई यस्तो लाग्छ होला, अब केही पनि हुन सक्दैन, मेरो जिन्दगी त नष्ट भएर गइराखेको छ, काममा म तरक्की पाउँदिन, काममा मैले यस्तो भइराखेको छ, जुन ठाउँमा मैले काम गर्छु त्यो ठाउँमा मलाई उन्नति भएको छैन, मैले जे गरिराखेको छु म त्यहाँ हारको सामना मात्रै गर्न परिराखेको छ, अब मैले के गर्नुपर्ने, अब म कहाँ गएर बिसाउला, अब मैले कहाँ गएर आफैलाई असल कुराहरू प्राप्त गर्न सकुला। कतिजनाले यसरी आफ्नो जिन्दगीहरू खतम गरिसकेका छन्। यो भन्दै गर्दा मलाई एउटा कुरा याद आयो। एक दिन येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग डुङ्गामा जाँदै हुनुहुन्थ्यो। प्राय रातिको समय येशू ख्रीष्ट त्यो समुद्रमा डुङ्गामा भएर जाँदै हुनुहुन्थ्यो। अनि त्यो डुङ्गामा बसेका बेलामा येशू ख्रीष्ट अलिक पर गएर सुत्नुभयो डुङ्गाभित्र। राति त्यो ठाउँमा आँधी र बेरी आउन थाले, समुद्रमा धेरै यस्तो तुफान आउन थाल्यो, समुद्रका छालले यता धक्का दिन थाले, उता धक्का दिन थाले। उनीहरू डरले काँप्नु लागे र भन्न लागे, हे येशू, हामीलाई बचाउनुहोस्, हामी नष्ट हुन लाग्यौँ। हे प्रभु, हामीलाई सहायता गर्नुहोस् कि हामी नष्ट हुन लागेका छौँ, हामी बर्बाद हुन लागेका छौँ, प्रभु हामीलाई बचाउनुहोस्। येशू ख्रीष्ट जब झुरुक्क उठ्नुभयो र आँधीलाई शान्त हो जाऊ भनेर शान्त पार्नुभयो। अनि उहाँले उनीहरूतिर फर्केर यसरी भन्नुभयो, ए अल्प विश्वासी हो, तिमीहरूले किन शङ्का गर्यौ? खै तिमीहरूको विश्वास? प्रिय मित्रहरू, धेरैचोटि तपाईँ र मेरो विश्वास डगमगाइराखेको हुन्छ। त्यति बेला परमप्रभु भन्नुहुन्छ, तिम्रो विश्वास खै, कहाँ छ तिम्रो विश्वास? यसरी त वचनले भन्छ, निस्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। 19 पनि पढ्छु, हे मेरो छोरो सुन र बुद्धिमान बन र तेरो हृदय ठिक मार्गमा राख। हामीले धेरैचोटि हाम्रो हृदयलाई ठिक जग्गामा नराखेको कारणले गर्दा हामी के गरिराखेका छौँ? हताश र निराश भइराखेका छौँ। परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा असल आशा राख्नु भएको छ। यशायाह 40 को तपाईँले 41 हेर्नुभयो भने त्यहाँ लेखेको छ, जवान सिंहहरू मूर्छा खानेछन्, तर परमेश्वरले हामीलाई चिल झैँ माथि माथि राख्नेछौँ भनेर भन्नुभएको छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो योजना बनाउनु भएको छ। तपाईँको घरमा आज थुप्रै यस्ता अशान्ति होला, तपाईँको जीवनमा थुप्रै यस्ता अशान्ति होला। प्रियहरू, तपाईँले जे काम गर्दा पनि तपाईँ तरक्की हुन सक्नु भएन होला। तपाईँले गर्दै गरेको कार्यमा तपाईँले उन्नति नभएको देख्दा तपाईँलाई निराशा विरक्त लागेर आउँछ होला। तर प्रियहरू, ढुक्क हुनुहोस्, भविष्यमा तपाईँको आशा छ। परमेश्वरले तपाईँलाई नयाँ गरेर निर्माण गर्न लाग्नु भएको छ। तपाईँको जीवनमा थुप्रै यस्ता कुराहरू परिवर्तन हुन लागेका छन्। तपाईँको जीवनमा समस्या आउँदै गर्दा तपाईँ यो भन्नुहुन्छ होला, खै त मलाई मात्रै किन समस्या आएको, म त प्रभुलाई विश्वास गर्छु त हो, किन यस्तो भएको? प्रियहरू हो, तपाईँले यर्मिया 29:11 पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, ती सबै कुराहरू तपाईँको उन्नतिका लागि हुन् भनेर लेखेको छ। अन्तमा म तेरो आशा पुरा गर्छु भनेर लेखेको छ। परमेश्वरले हाम्रो जीवनमा उन्नति ल्याउन चाहनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा उन्नति पक्का ल्याउनुहुनेछ। हाम्रो आशा परमप्रभु हुनुहुन्छ। हाम्रो भरोसा परमप्रभु हुनुहुन्छ। हाम्रो परमप्रभु नै हाम्रो जीवनको सबैभन्दा पहिलो आशा र भरोसा हुनुहुन्छ। उहाँले बाहेक अरू कसैले पनि हाम्रो आशा पुरा गर्न सक्दैन प्रियहरू। उहाँले मात्रै हाम्रो जीवनमा सबै कुरो गर्न सक्नुहुन्छ। वचनले भन्छ, तेरो हृदय अर्तीतिर लगा र तेरा कान ज्ञानका वचनतिर लगा। जसले परमप्रभुलाई खोज्दैन त्यसको आशा कहिले पुरा हुँदैन प्रिय। तपाईसँग एउटा हुनुहुन्छ येशू ख्रीष्ट, जसले तपाईँको आशा पुरा गर्नुहुन्छ, जसले तपाईँको खाँचो पुरा गर्नुहुन्छ, जसले तपाईँको योजनामा सफल पार्नुहुन्छ। यसै कारण त्यतिकै वचनले भनेको होइन, तैँले आशा लगा, तैँले आशा लगा, तैँले आशा लगा। वचनले भन्छ तैँले आशा लगा, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ, तेरो आशा व्यर्थ जाने छैन भनेर भन्छ। अलिक 17 लेखेको छ, तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे, तर परमप्रभुका भयको निम्ति उत्सुक भइरह भनेर भन्छ। धेरैचोटि हाम्रो आशा हराउँदै गर्दा हामीले बाहिर हेर्छौँ। धेरैचोटि हामीले हाम्रो आशा गुमाइरहँदाखेरि हामीले बाहिर हेर्छौँ, ओ तिनीहरू त यति धेरै उन्नति गरिराखेको छ त म किन उन्नति गर्न सक्दिनँ? तिनीहरूले यति धेरै आनन्द मनाइराखेको छ त म किन सक्दिनँ? उल्टा त मैले माथिबाट प्रभु पनि पाएको छु। प्रियहरू, धेरैचोटि यस्ता कुराहरूले मानिसहरूलाई खाइराखेको हुन्छ, तर परमप्रभुले तपाईँको आशा पुरा गर्नुहुन्छ। रोमी 8:28 भन्छ, सबै उहाँका चुनेकाहरूका निम्ति सबै बुराइबाट पनि उहाँले भलाइ नै उत्पन्न गर्नुहुन्छ भनेर भनेको छ। यो भन्दै गर्दा मलाई एउटा स्टोरी भन्नु मन लाग्यो। म बार बार यो स्टोरी भन्छु, तर मलाई आज फेरि भन्न मन लाग्यो। एक दिन एउटा गधा आउँदै थियो, आउँदै थियो, ऊ खाना खोज्दै थियो, ऊ भोकै थियो। मानिसहरूले खनेर कुडा फाल्ने या डस्टबिन फोहोर फाल्ने एउटा गड्डा त्यो त्यहाँ बनाएका थिए। यो गधा खाना खोज्ने क्रममा हिँड्दै हिँड्दै गर्दाखेरि त्यो गड्डा या त्यो खाल्डोभित्र पस्यो। त्यो खाल्डो यति गहिरो भएको कारणले गर्दाखेरि ऊ बाहिर निस्किन सकेन, ऊ बाहिर निस्किन सकेन, ऊ त्यहीँ नै बस्न थाल्यो। मानिसहरूले हरेक दिन आएर उसलाई हेर्ने गर्थे, तर कसैले उसलाई बाहिर निकाल्थेन। उल्टा ऊ माथिबाटै त्यो मैला फोहोर फालेर जान्थे। उसले आफ्नो शरीर या आफ्नो ढाडलाई हल्लाउँथ्यो र उसको शरीरमा लागेका ती फोहोरहरू जमिनमा झर्थे र ऊ त्यहाँ मैलाहरू खोजेर खाने गर्थ्यो। एक दिन त्यस्तै गर्दै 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 क्रममा ऊ कैयौँ दिन र समय बित्दै गए।
एक दिन ती फोहोरहरूले त्यो खाल्टो भरिन थाल्यो। एक दिन त्यो खाल्टो जब भरियो, ऊ त्यहाँबाट बाहिर निस्केर गयो। जब ऊ बाहिर निस्केर गयो, हरियो जङ्गलहरू अगाडि पाउन थाल्यो। अनि ऊ त्यो जङ्गलमा गएर असल असल घाँसपातहरू खान थाल्यो। ऊ त्यहाँ तृप्त हुन थाल्यो। प्रिय मित्रहरू, धेरैचोटि म तपाईँलाई के भन्छु भन्दाखेरि, तपाईँ निराशापनमा डुबेको गर्दा बेला तपाईँलाई अगाडि पछाडि कहीँ पनि आशा छैन होला। तपाईँको जीवनलाई देखेर मानिसहरूले कुरा काट्छन् होला। तपाईँलाई देखेर मानिसहरूले यो भन्छन् होला, मुख बटारेर भन्छन् होला, यो यस्तो, यो त्यस्तो, यो यस्तो, ठिक्क परे पनि भन्छन् होला। तपाईँलाई पेनफुल लाइफ हुन्छ होला। त्यहाँबाट तपाईँ निस्किन नसकेको बेला तपाईँलाई मानिसहरूले धेरै ताने मार्छन् होला। तर तपाईँ त्यहाँबाट एक दिन निस्किने बेला आउँदैछ। अब त्यहाँबाट तपाईँ बाहिर आउने बेला आउँदैछ। अब तपाईँ त्यहाँबाट बाहिर आउनुहुनेछ र परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुनेछ र नयाँ आशापट्टि तपाईँलाई लानुहुनेछ। निस्चय नै भविष्यमा तेरो आशा छ। परमप्रभुले तेरो भविष्य जान्नुहुन्छ भनेर वचनले भन्छ प्रियहरू। यसै कारण त श्रेष्ठ गीत 4 अध्यायको 16 यसरी भन्छ, हे उत्तरको बतास जा, हे दक्षिणको बतास आइज, मेरो बगैँचाबाट हुँदै बह, यसको बासना टाढोसम्म पुगोस् र मेरा प्रेमी आफ्नो बगैँचामा आउन् र यसका उत्तम फलहरू चाखुन्। हे मेरो प्रिय भाइ बहिनीहरू, या दाजुभाइ दिदीबहिनीहरू, आमा बाबुहरू, मेरा छोराछोरीहरू, यदि तपाईँहरूले आजको वचन सुन्दै हुनुहुन्छ भने परमप्रभु परमेश्वर तपाईँको बगैँचातिर आउँदै हुनुहुन्छ। त्यो परमेश्वरको पवित्र आत्मा तपाईँको बगैँचाबाट भएर जाँदैछ। अब तपाईँको आशा पुरा हुन लागिराखेको छ। अब तपाईँको आशा पुरा हुने बेला हुँदैछ। अब परमप्रभु परमेश्वरको उत्तम फलहरू तपाईँको जीवनमा लाग्ने बेला आउँदैछ अनि त्यो फल परमप्रभुले आफै चाख्नुहुनेछ। तपाईँ कहाँ हुनुहुन्छ आज? यदि तपाईँले आज वचन सुन्दै हुनुहुन्छ भने याद राख्नुहोस्, तपाईँको आशा छ। विगतका कुराहरूलाई सम्झेर निराशापनमा नलानुहोस्। विगतका कुराहरूले तपाईँलाई निराशापनमा नपारुन्। परमप्रभु परमेश्वरलाई आफ्नो जीवन दिएर अगाडि बढ्नुहोस्। तपाईँको भविष्यमा आशा छ। तपाईँको भविष्यमा आशा छ। एक दिन परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम, त र तेरा कुटुम्बलाई छोडेर त जा, तँलाई मैले नयाँ ठाउँ र नयाँ जाति दिनेछु, तँलाई मैले नयाँ ठाउँमा पठाउनेछु। अब्राहमले कहिले यसो भनेन, प्रभु म किन जाने? उसको जीवनमा परमेश्वरले एक दिन भन्नुभयो, तँलाई म बलुवा जस्तै सन्तान दिनेछु। 25 वर्ष उसलाई त्यो सन्तान पर्खिन लाग्यो। बीचमा ऊ कतिचोटि निराशमा भयो। उसले परमेश्वरलाई यसरी भन्यो, प्रभु तपाईँले के दिनुहुन्छ र मलाई के दिनुभएको छ र अहिलेसम्म? मेरो त एउटा सन्तान पनि छैन। ऊ आशाविहीन भएर हिँडिराखेको थियो। परमेश्वरले उसलाई त्यो ठाउँबाट निकाल्नु भएको थियो, तँलाई म असंख्य जाति दिन्छु, तर उसको मात्रै एउटा छोरा पनि थिएन। धेरैचोटि हामीलाई पर्खिनु गाह्रो हुन्छ होला प्रियहरू। धेरैचोटि हामीलाई पर्खिनु गाह्रो हुन्छ होला, पर्खिन सक्दैनौँ होला, हामीलाई निराशा पनि हुन्छ र कहिले हुन्छ त्यो सबै। तर एक दिन परमेश्वरले अब्राहमको जीवनमा इजाक दिनुभयो।
कार्य पुरा नहुँदासम्म हामीले धेरैचोटि गल्ती गरी पठाउँछौँ। परमेश्वरको वाचालाई हामीले बिर्सेर। तपाईँलाई थाहा छ, हिजो आज हामीले इस्माइललाई हेर्छौँ, त्यो इस्माइल चाहिँ गलत प्रोडक्सन थियो क्या, अस्थिरताको प्रोडक्सन थियो इस्माइल चाहिँ। आज तपाईँले देख्नुहुन्छ जता पाए त्यतै पड्काउँदै हिँड्छ, अनि त्यो चाहिँ गलत प्रोडक्सन थियो। परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा गर्नका लागि समय लाग्यो, तर परमेश्वरले आफ्नो प्रतिज्ञा भुल्नु भएन। अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो, अब्राहम तेरो आशा व्यर्थ जाने छैन। उसले परमप्रभुलाई विश्वास गर्दै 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 आयो अनि अन्तिममा इसहाक जन्मियो। आज हामी उहाँलाई भन्छौँ, हामी यो प्रार्थना गर्छौँ, अब्राहम, इसहाक, याकुबका परमेश्वर भनेर हामी हाम्रो परमेश्वरलाई सम्बोधन गर्छौँ, कारण उहाँले हाम्रो आशा पुरा गर्नुहुन्छ। उहाँले हाम्रो आशालाई व्यर्थ जान दिनुहुन्न। हामीले आशा लगाएको मानिसमाथि हामी आशा लगाउँछौँ भने उसले आज हामीलाई आशा देखाउँछ होला, भोलि हामीलाई त्यो आशा पुरा गरिदिँदैन। तर परमेश्वरले हाम्रो आशा पुरा गरिदिनुहुन्छ। परमेश्वरले हामीलाई हाम्रो आशा पुरा गरिदिनुहुन्छ। परमेश्वरले हामीलाई नयाँ तरिकाले अगाडि बढ्नलाई सहायता गर्नुहुन्छ। यसै कारण त भन्नुहुन्छ, निस्चय नै भविष्यमा तेरो निम्ति आशा छ। प्रिय मित्रहरू, आज तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँको आशा परमप्रभुलाई बनाउनुहोस्। उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ, उहाँले तपाईँलाई मद्दत गर्नुहुनेछ। यो भन्दै गर्दा मलाई हन्नालाई याद आयो। यो हन्ना जसको जीवनमा आशा सकिसकेको थियो, ऊ यति धेरै बाँझी भएर बसेकी थिए अनि कयौँ वर्षदेखि उसले यो प्रार्थना गरेको थियो। उसलाई पीडा हुन्थ्यो, उसको अर्को सौताले उसलाई यसरी ताने बार्ने गर्थे, ए बाँझ, ए बाँझ, ए बाँझ भन्थ्यो होला। तर एक दिन उसले परमप्रभुतिर फर्केर यसरी प्रार्थना गर्छ, हे परमेश्वर, तपाईँले मेरो बाँझोपना हटाइदिनुहोस् अनि यो जुन नानी तपाईँले मलाई दिनुहुन्छ त्यो नानी म तपाईँको लागि दिनेछु। परमेश्वरले धेरै रोएर गरेको प्रार्थना परमेश्वरले सुन्नुभयो र उसको आशालाई परमेश्वरले पुरा गर्नुभयो। प्रियहरू, तपाईँ जहाँ पनि हुनुहुन्छ परमेश्वरले तपाईँको आशा पुरा गर्नु नै हुन्छ। ढुक्क हुनुहोस् र उहाँलाई पर्खिनुहोस् र उहाँतिर इमान्दार भएर रहिरहनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनु। जय मसीह।